अतः 28औं अध्याय विषय तत्त्वज्ञानको परिचय, पदार्थभन्दा माथिको दिव्य आत्मज्ञान। सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि, सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि, सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि। एकहं ब्रह्मास्ति, द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्मास्ति, एकहं ब्रह्म नास्ति, ख चिदानन्द परब्रह्म तत्त्वरूपा परब्रह्म नाम सामी। आज हामी तत्त्वको अभावमा अल्मलिरहेका छौँ, बौतारिरहेका छौँ। वास्तविक तत्त्व के हो? वास्तविक तत्त्व त्यसको स्वरूपको बारेमा चर्चा गर्ने प्रयास गर्नेछौँ। ख खम खमय तत् ऊर्जाहम पूर्ण बिन्दु स्वरूपम तत्त्वावि परम तत्त्व। शून्य शून्यमय शून्य शून्यमय परम बिन्दुभित्र रहेको वास्तविक तत्त्व, अझ पूर्ण तत्त्व, परम तत्त्व, त्यही हो तत्त्व, अर्थात् वास्तविक यथार्थ स्वरूप। तत्त्व भन्नाले यथार्थ स्वरूप, बुझ्नुभयो नि? वास्तविक यथार्थ स्वरूप बिन्दुभित्रको त्यो रहेछ। बिन्दु कहाँको त? नादपछि अनाद आउँदा पनि बिन्दु छ, अनादपछि नुरमा जाँदा पनि बिन्दु छ, फेरि यहाँ बिन्दुकै कुरा छ। यस्ता बिन्दुहरू हामीले हजारौँ प्राप्त गर्नुपर्छ। जस्तै केन्द्रीय ब्रह्माण्डबाट तारण जगत जाँदासम्मको बिन्दु छुट्टै छ, जगतहरूमा रहेको बिन्दु जगतै छुट्टै छ, 7 नम्बरबाट 8 नम्बर के 6 नम्बरसम्म जाँदाको जग बिन्दु छुट्टै छ। 8मा त ब्रह्माण्ड भयो, 7मा जगत भयो, 6मा ज्योतिपुञ्ज भयो, 5मा अक्षय श्रीमण्डल भयो। यसरी चाहिँ अब ज्योतिपुञ्जबाट अक्षय श्रीमण्डल जाँदा छुट्टै बिन्दु छ, त्यहाँबाट महालिङ्ग स्तरीय विभिन्न तह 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 जाँदा जाँदा बिन्दु छ। अब आयो आराध्य ब्रह्म ज्योति हो, यो भन्दा पनि माथि रहेको एउटा बिन्दु छ, त्यो वास्तविक बिन्दु चाहिँ यथार्थ स्वरूप हो। हो, त्यो आत्मिक यथार्थ, तिम्रो यथार्थ स्वरूप हो, फेरि परमात्माको यथार्थ स्वरूप होइन त्यो। आराध्य ब्रह्म ज्योति भन्दा माथि रहेको एउटा बिन्दु छ जो चाहिँ सृष्टिकर्ताको नजिक नजिक पुग्ने बिन्दु स्वरूप छ। हो, त्यो चाहिँ वास्तविक आत्मिक स्वरूप हो। त्यही आत्मिक स्वरूप नै तिमी यथार्थ रूप हो, त्यही नै तत्त्वज्ञान हो, सो स्वरूपको तत्त्वबोध। त्यो सत्य हो, यथार्थ हो, त्यसैलाई बोध गर्नुपर्छ। बोध गर्ने तरिका फरक हुन सक्छन्, तर बोध त्यही यथार्थलाई बोध गर्नुपर्छ, त्यही आत्मिक यथार्थलाई बोध गर्नुपर्छ। त्यही नै कल्की तत्त्वज्ञान उपनिषदको राज हो। वास्तविक स्वरूप त्यो बिन्दुभित्रको परम यथार्थ छ, जसलाई शब्दले वर्णन गर्न सकिँदैन, त्यही हो त, त्यही हो है। यस्तै कुराहरू हामीले बुझ्नु धेरै गाह्रो आवश्यक छ। तर हामी भड्किरहेका हुन्छौँ, यस्ता बिन्दु अनेकौँ देखेका हुन्छौँ, मैले आत्मा भेटेँ, मैले आत्मा भेटेँ, मैले आत्मा भेटेँ। म आफैले आत्मा कतिवटा प्रकारलाई स्वीकार गरेँ। पहिला तारण जगत बिचको बिन्दुलाई स्वीकार गरेँ, मैले बिन्दु जगतलाई नै आत्मा माने, सचेत बिन्दुलाई परब्रह्म माने। त्यसपछि मैले अक्षयश्री मण्डल र ज्योतिपुञ्ज बिचको बिन्दुलाई आत्मा माने, अक्षयश्री वेद ब्रह्मलाई परमात्मा माने। त्यसपछि मैले महालिङ्गमा जाने बिन्दु र अक्षयश्री मण्डल बिचको बिन्दुलाई आत्मा माने, वास्तविक महालिङ्गलाई परब्रह्म माने, त्यो चारै तहमा। त्यसपछि मैले महालिङ्ग बिच र श्वेत शून्य बिचको बिन्दुलाई जाने, त्यो बिन्दुलाई आत्मा माने, श्वेत शून्यलाई परब्रह्म माने। श्वेत शून्य बिच र मध्यम शून्य बिचको बिन्दुलाई जाने, यस्तो लाग्यो मध्यम शून्य चाहिँ परमात्मा हो नि होइन। त्यसपछि गएर त्यो बिचको बिन्दु चाहिँ म हुँ जस्तो लाग्यो। फेरि पुनः गयो मध्यम शून्यबाट निर्देशिका तहमा जाने बिन्दु र निर्देशिका ब्रह्मलाई मैले आफू माने, अथवा निर्देशिका ब्रह्मलाई परमात्मा माने, त्यो बिचको बिन्दुलाई मैले बिन्दु माने अथवा आत्मा माने। त्यसपछि निर्देशिका ब्रह्म र परम अस्तित्वको बिचको दूरीलाई मैले बिन्दुलाई मैले आफू माने, त्यसपछि अस्तित्वलाई परमात्मा माने। त्यसपछि पूर्ण प्रकृति परम अस्तित्वलाई मैले परमात्मा माने।
त्यसपछि गएर मैले यता गएर अस्तित्व र परम अस्तित्व बिचको डोरी जुन छ हो त्यसलाई चाहिँ बिन्दुलाई चाहिँ मैले आफूमा, त्यसपछि पूर्ण अस्तित्व आराध्य ज्योति ब्रह्मलाई मैले परमात्मा माने। आराध्य ज्योति ब्रह्म र परम अस्तित्व बिचको जुन बिचको बिन्दु छ त्यसलाई आफू माने। त्योभन्दा माथि पनि धेरै बिन्दुहरू भेटेँ, धेरै स्तरहरू भेटेँ। त्यसपछि मैले एउटा बिन्दु छ त्यो बिन्दुलाई आफू मानेको छु। त्यहाँभन्दा माथिको कुनै पनि स्वरूप पहिचान छैन। त्यस कारणले जो हो त्यही नै परमात्मा हुन सक्छ भन्ने कुरालाई मैले आत्मसात गरी स्वीकारेको छु। त्यसैले खुल्ला सोचले हामी आत्मसात गरेर अगाडि बढ्न सक्यौँ भने परमात्माको अन्तिम गन्तव्यसम्म पुग्छौँ। तर यति कुरा सत्य, जुन दिन हामी परमात्मालाई चिन्छौँ, परमात्मालाई जान्छौँ, त्यही दिन परमात्माले हामीलाई आफूमा विलय गर्नुहुन्छ, समाहित गर्नुहुन्छ, लीला सकिन्छ। नत्र भने हामी अल्मलिरहनेछौँ। हामीले यही हो। अब यसरी नै हामीले बुझ्नुपर्ने हुन्छ। भोलिको दिन परमात्माको वास्तविक परिचय र परम तत्त्वको वर्णन हुनेछ। आजको लागि यो अध्याय यति नै। आमेन।